यस्तो नराम्ररी फसेँ कि अब यो 9%मा म यता धार्केको कुनाको बाटो आएँ, धुनी बेसी आइपुगेँ है। 9% छ, यो उकालो त बल्ल तल्ल उक्लियो है। अब यसले मलाई कहाँ लगेर पुऱ्याउँछ भन्ने कुरा चाहिँ नि म एकदमै अन्यलमा छु अहिले पछिल्लो समय आएर। हेर बाटो फेरि यस्तो उकालो रहेछ, आफ्नो जम्मा 9% छ, कस्तो तनाव आइलाग्यो। ल, ट्रिप ए पनि मैले रिसिभ गरिसकेँ। मेरो यात्रा काठमाडौँको हुँदैछ। हेलो नमस्ते सम्पूर्णमा, म अहिले काठमाडौँको यात्रा गर्न गइरहेको छु। बिहानको 5 बजेर 5 मिनट गएको छ। 0 रिसेट छ, 100% छ, 278 किलोमिटर देखाएको छ। अब मेरो रफ्तार चाहिँ नि सुरु भयो। म कतै पनि आज चार्ज नगरिकन चाहिँ नि काठमाडौँ जाने प्रयास गर्नेछु। हेरौँ कति साथ दिन्छ यसले चाहिँ नि है त। बिहानको मौसम छ। अहिले म चितवनबाट काठमाडौँ हिँडिरहेको छु। एकदमै चिसो छ, लगभग केही पनि देखिएको छैन भन्दा पनि हुन्छ। अलिअलि मिलाएर हिँड्ने काम भइरहेको छ। 79%, 37.8 किलोमिटर, 5.51 भनेपछि 45 मिनटमा लगभग 38 किलोमिटर जति पार गरेँ। म आइपुगेँ ट्याक्कै मुगलिन। अबको मेरो यात्रा रहेको छ फेरि काठमाडौँ। अहिलेसम्म मैले लगभग उता यो गाडीलाई अलिकति तातो गराउनलाई हिटर लगाएँ 5-10 मिनट जति। त्यसपछि मैले हिटर लगाउने काम गरेको छैन र म फुल्ली अझ पनि रफ्तारमा छु है त। हेलो साथीहरू, म अहिले ट्याक्कै मलेखु आइपुगेँ। मलेखुको वस्तुस्थितिबारे तपाईँहरूलाई बताउन गइरहेको छु है त। मलेखुको वस्तुस्थिति चाहिँ नि के छ भन्दा 75 किलोमिटर चलेको छ, 56% है। अब 111 हिँड्छ भनेको छ है। 6 बजेर 47मा म यहाँ आइपुगेँ। अहिले ठ्याक्कै म मलेखुको यो तरकारी सरकारी किन्नेको ओह्रालोमा छु है। यहाँ टाटाको उसको चार्जिङ स्टेसन यहाँनिर धुलोले देखाउन पाइनँ मैले है। स्टेसन पनि कट्यो है, 55% देखाएको छ। अब म काठमाडौँ पुग्छु कि पुग्दिनँ हेरौँ है त। यो जाडोमा बिहान मलेखु ड्यामडुममा बन्द छ, ल हेर्नु है। एक दुईवटा पसल खुलेको रहेछ, नत्र भए अरू सबै ड्यामडुम छ। ल म ट्याक्क धार्के आइपुगेँ। धार्केमा अब ट्याक्क चार्ज गरौँ भनेको यहाँको वस्तुस्थिति हेर्दा लाइन नभएको अवस्था छ है। मैले आज यसै पनि म चार्ज नगरिकन काठमाडौँ जाने भनेको थिएँ है। ल हेर्नु, मेरोमा अब 29% छ अहिलेसम्म। धार्के आइपुग्दा 115 किलोमिटर जति चलेछ है। अब म लागेँ। यस्तो नराम्ररी फसेँ कि अब यो 9%मा म यता धार्केको कुनाको बाटो आएँ, धुनी बेसी आइपुगेँ है। 9% छ। यो उकालो त बल्ल तल्ल उक्लियो है। अब यसले मलाई कहाँ लगेर पुऱ्याउँछ भन्ने कुरा चाहिँ नि म एकदमै अन्यलमा छु अहिले पछिल्लो समय आएर। बाटो फेरि यस्तो उकालो रहेछ। आफ्नो जम्मा 9% छ। कस्तो तनाव आइलाग्यो। काठमाडौँ त छिरेँ, यहाँबाट अब चार्जिङ कहीँ छैन अरे। जम्मा 6% भयो। यो आज मैले एकदम गलत कार्य गरेँ जस्तो लाग्यो अहिले पछिल्लो समय आएर चाहिँ नि। गाडी ट्याँ ट्याँ गरेर 4%मा गोङ्गबुको सिपर्दीमा आइपुगेँ। एकजनाले चार्ज गरिरहनु भएको छ, उहाँपछि मेरो पालो रहेछ। अहिले 144.5 किलोमिटर हिँड्यो। मैले एसी खासै लगाइनँ भन्दा नि हुन्छ, कहीँ कहीँ मात्र लगाएँ। काठमाडौँको गोङ्गबु बस पार्कमा घिटी घिटी आइपुग्यो है। तपाईँले यो कुरा चाहिँ बुझ्नु पर्यो। ल।